दर्शकबिन नमस्कार। यतिखेर म कैलाली जिल्लाको यो गोदावरी नगरपालिका अन्तर्गत यो 10 नम्बरको खमौरामा आएको छु। यहाँ अत्यन्तै दुखद घटना घटेको छ, जुन 23 गते 35 वर्षीय शेरबहादुर चौधरीलाई लखटी लखटी यतिखेर हत्या गरेको दर्शकबिन, जुन 23 गते उनको भाइ रमेश चौधरीसँग जुन लक्की र विकास मल्लसँगै दिउँसो यो घरमा आएका थिए र यही घरमा खाना पनि खाएका थिए, सँगै तीनजना साथीहरू खाएर यहाँबाट अत्तरियातिर दोहोरी साँझमा सँगै गएका थिए। त्यहाँ दोहोरी साँझमा साँझ ती तीनजना बिच झगडा हुन्छ र रमेशले आफ्नो दाईलाई शेरबहादुरलाई फोन गरेर बोलाउँछन्, दाई मलाई यहाँ कुटपिट भएको छ भनेर बोलाउँछन् र यहाँबाट यसै घरबाट शेरबहादुर त्यहाँ दोहोरी साँझमा पुग्छन् र त्यहाँ गएर चाहिँ जुन विकास र लक्की मल्लसँग विवादित हुन्छ, केही कुराहरू धक्कल बक्कल हुन्छ र त्यसपछि उनले आफ्नो भाइलाई लिएर घरमा आउँछन्। यहाँ घरमा आएर यो कोठाभित्र आफ्नो कोठामा सुत्छन् र केही समयपछि रातिको 2 बजे तिनै लक्की र विकास मल्लसँग अन्य साथी ग्रुप ल्याएर यो घरमा आउँछन् र यहाँ आएर लाठी हतियारसहित आएका हुन्छन् र आउने क्रममा यहाँ चाहिँ बत्तीको लाइन पनि काटिदिन्छन् र ढोकामा तोडफोड गर्छन्। देख्नुपर्छ यो ढोकामा हेर्नुहोस्, यो ढोका, यो काठको ढोकालाई यहाँ लात्तै लात्तैले हानेर अनेक थरीको मार्ने धम्की दिएर यो ढोका यसरी तोडेका छन्। यो ढोका यसरी लगाइएको थियो र भित्रपट्टि शेरबहादुर र रमेश यहाँभित्र घरमा सुतेका थिए यहाँ। र यसरी हेर्नुहोस्, यो ढोकामा लात्तै लात्तैले हान्न तोडेर फोडेर चाहिँ मार्ने धम्की समेत दिएका छन् र उनले चाहिँ दुईजनालाई चाहिँ तिमी दुई भाइलाई मारिदिन्छु समेत भनिसकेपछि त्यतिखेर चाहिँ शेरबहादुरले चाहिँ प्रहरीलाई पनि जानकारी गराउन खोज्छन् र प्रहरीसँग सम्पर्क हुँदैन र अति नै भइसकेपछि यो पछाडिपट्टिको ढोकाबाट शेरबहादुर बाहिर निस्किन्छन् र आफ्नो भाइले भन्छन् तिमीहरू यहाँ सुरक्षित बस, मलाई अति नै भयो, मलाई मार्छन् अब भनेर चाहिँ पछाडि निस्किन्छ। त्यहाँबाट पछाडि निस्केको केही समयमै शेरबहादुर गायब हुन्छन्। हेर्नुहोस् त। र यहाँ पछाडि यहाँ कोठामा जति बेला चाहिँ लक्की र विकास यहाँ आएका छन् वरिपरि बाहिर चाहिँ त्यतिखेर पछि कोही हुँदैनन् र भोलिपल्ट समेत खोजिदिँदी हुन्छ यहाँ शेरबहादुरको, तर चाहिँ आफन्तहरूले काहीँ पनि भेट्दैनन् र अनन्त साँझतिर चाहिँ यो गोदावरी नगरपालिकाको यो चाहिँ गोदावरी खोलामा चाहिँ मृत अवस्थामा चाहिँ पानीमा डुबाएको अवस्थामा चाहिँ शेरबहादुर फेला पर्छ। हेर्नुहोस् त, एकदमै दुःखद घटना छ। यतिखेर चाहिँ प्रहरीले चाहिँ दुईजनालाई चाहिँ जुन लक्की र विकास मल्ललाई चाहिँ प्रहरीले चाहिँ यतिखेर पक्रिसकेको छ भने जुन चाहिँ मृतक 35 वर्षीय शेरबहादुर चौधरीको हिजो भर्खरै मात्र दाह संस्कार भएको छ। यता चाहिँ जुन रमेश उहाँको भाइ हुनुहुन्छ, हामी थोरै कुराकानी गरौँ। खासमा घटना के कसरी चाहिँ सिर्जना भयो, किन विवादित भयो त, आखिर साथी साथी किन विवादित भयो त? नमस्ते, हजुरको नाम चाहिँ
नमस्ते, मेरो नाम चाहिँ रमेश चौधरी।
के भयो खासमा भन्नुहोस् त? 23 गते हो,
23 गते चाहिँ हाम्रो चाहिँ त्यही हो भएको। यता मेरो घरमै आएर खानपिन गरे तिनीहरू।
तपाईँको साथी हुन् विकास र लक्की?
साथी साथी नै हुन्, तर मभन्दा एजेटै हुन् तिनीहरू।
एजेन्टै हुन्, साथी र साथी हुन् नि।
हजुर साथी हजुर।
विकास र लक्कीको घर चाहिँ कहाँ?
ल घर यहीँ पर हो हजुर, यहाँनिर पिचनिर।
नजिकै हो, एकदमै नजिकको साथी भनौँ न। खासमा के थियो यहाँ घरमा आउनुपर्ने खास के थियो 23 गते उहाँहरू?
हजुर हजुर। खै त्यो त थाहा भएन, म त काममै थिएँ बिजी। थ्रेसर पनि मगाएको थिएँ, अनि थ्रेसर आउनेवाला थियो, अनि धान सान सबै मुठाहरू खेतमै थियो, म धान बोकिरहेको थिएँ।
हजुर,
तिनीहरू आउने बित्तिकै मसँग के बहाना बनायो कि अब जस्तै अब उसको बाइकमा हावा।
तपाईँ यहाँ घरमा काम गरिरहनु भएको थियो, धान कटिङ छ, हजुर, धानको सिजन पनि काट्ने सिजन हुन्छ।
हजुर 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 हजुर
लक्की र विकास तपाईँलाई भेट्न आए, के भने आएर यहाँ चाहिँ खानपिन हो भन्ने कुरा, खानासम्म पनि अवस्था कसरी सिर्जना भयो त?
हजुर। नै तिनीहरूले प्लान बनाएरै आएर छन्, अब जाउँ रमेशलाई भेट्नुपर्छ, अनि पछि त्यहाँ मुर्गा सुर्गा लिएर आउनुपर्छ कि त उसलाई खोज्न लगाउँला भनेर आएको रहेछन्। ल हजुर।
मुर्गा सुर्गा खाना प्लान बनाएका।
अनि सिधै आउने बित्तिकै म त्यहाँ भनिसकेँ, मलाई भनिहालेँ भाइ आज मुर्गा खाऊँ न त भनिहालेँ उनीहरूले। ल जाउँ खोज्न जाउँ, लिएर आऊँ, तेरै घरमै बनाऊँ खाउँ भनेर मलाई नि उनीहरू आफ्नै मुखले भनेकै हुन्।
हजुर हजुर,
त्यसै भनिसकेपछि म धान बोकिरहेको थिएँ, नै त्यहाँ म छ तिनीहरू आफैले।
मुर्गा किन्ने खर्च कसले गर्यो? आफैले गर्यो।
हजुर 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 हजुर
लक्की र विकासले आफैले खर्च गर्यो, मुर्गा किनेर ल्याए। कति टाढा जानुभएको थियो? यही गाउँमै भेटियो मुर्गा ल्याएर चाहिँ खानपिन भयो, खाना पनि भयो।
हजुर। यहीँ हजुर खाना यहीँ मासु बनाइसकेपछि यता पर यहाँनिर टुटेको पुल छ कि एउटा सानो, त्यहाँ लगिसक्यो, त्यहाँ लगेर खाएको हो क्या।
हजुर, तपाईँ तिनजना जानुभयो, त्यहाँ गएर खानुभयो।
हजुर। अनि
यहाँ बिहान कतिखेर आएको थियो लक्की र विकास भन्नु त?
बिहान त्यो खानपिन हुनुभन्दा अगाडि कि नै त्यति त्यो बेला आएको थिएन, दिउँसोतिर आउनु कि 3
हजुर हजुर, दिउँसोतिर आए।
भनेपछि मुर्गा सुर्गा बनाएर चाहिँ पर टाढा गएर तिनजना बसेर खानुभयो।
2:30-3 बजीतिर आएको थियो। हजुर,
त्यहाँ खाइसी प्लान तपाईँहरूको दोहोरी साँझ जाने प्लान भयो।
मैले प्लान गरेको थिएन कि, उनीहरूले आफैले प्लान बनाइसकेको थियो क्या। मलाई भन्यो कि ल प्यान्ट स्यान्ट सबै कुरा कपडाहरू लगा फुल, दोहोरीसम्म चाहिँ गइरहेको छु, हाफ प्यान्टमा किन जाने यताउति, अलि उस्तो बनाएर जाउँ भनेर उनीहरूले भने क्या।
हजुर।
अनि कपडा सपडा म लगेर गयो मलाई नि गाडीमा हालेर दुइटै।
गाडीमा कतिचोटि एउटा बाइक तिनजना जानुभयो।
हजुर, एउटा बाइकमा 3 जना हामी। हजुर,
यहाँबाट कति बजी निस्कनुभयो त्यहाँबाट?
यहाँबाट हामी त्यस्तै हो 7 होइन, यताबाट अत्तरियाको लागि
1:30 यस्तै बस्छ नै। ए
हजुर,
7 होइन 8-9 बजीतिर होला।
9 बजी साँझ जानुभयो। घर परिवारमा सबैलाई थाहा थियो तपाईँ गयो भन्ने कुरा?
हजुर हजुर,
तपाईँलाई थाहा थियो श्रीमान तपाईँको हुनुहुन्छ होइन? थाहा थियो तपाईँलाई श्रीमान त्यहाँ दोहोरी साँझ जान्ला भन्ने कुरा?
हजुर। तर नै मलाई चाहिँ
नै उसलाई थाहा थिएन। मैले त्यो कपडा लगाउनु चाहिँ उसलाई थाहा थियो, कपडा लगाइ देख्यो कि उसले
तपाईँले कसैलाई भन्नु भएन?
नजानु भनेर पनि भनेको थिएँ, अब
मलाई
हजुर, थाहा भएन।
त्यतिसम्म चाहिँ थाहा भएन मलाई।
अब उसलाई थाहा भएन।
उताबाट नै अगाडिदेखि नै बोलाइरहेको थिएँ कि, टार्गेट गर्दै आइरहेको थियो।
विकास र लक्कीले बोलाइरहेको थिए।
हजुर।
तपाईँ जानुभयो यहाँबाट दोहोरी साँझ पुग्नुभयो, दोहोरी अत्यारैमा छ।
हजुर हजुर,
अनि त्यहाँ गएर के भयो? त्यहाँबाट स्टार्ट कसरी भयो? त्यहाँबाट भन्नु झगडा कसरी विवाद भयो तपाईँको?
त्यहाँबाट एउटा महेन्द्रनगर रोडमा पहिला सुरुमै त्यो त्यहाँ गयो कि हामी दोहोरी साँझ, त्यहाँ खाइपिन गरेर पछि अझ फेरि उनीहरूले भने उता जाउँ पहाड रोडमा डान्स बारमा, त्यहाँ लगेर गयो कि तिनीहरू अझ फेरि।
दोहोरी साँझबाट फेरि उता
हजुर,
झगडा कहाँ भएको? दोहोरी साँझमा भयो कि डान्स बारमा?
दोहोरी साँझमा होइन, डान्स बारमा। हजुर, त्यहाँ बढी अब उसको पनि झगडा भएको एउटा मान्छे त्यही उसकै हो क्या, उसकै साथी हो त्यो पनि।
डान्समा कसरी सृजना भयो झगडा तपाईँको? हजुर हजुर हजुर
अब त्योसँग नै खान सुरु गर्यो। अनि पछि उनीसँग पनि अलिकति के यताउति भयो तिनीहरूको पनि, पहिला पनि भएको थियो त्यो क्या झगडा।
हजुर हजुर
अनि यताउति तिनीहरूको चाहिँ नगर जाउँ, अब राति भइसक्यो, खाइपिया तालमा त्यस्तो गर्नु हुँदैन भनेर मैले उसलाई भनेको।
हजुर।
अनि पछि भनिसकेपछि उसले मलाई एक झापडा हान्यो। अनि पछि लक्कीले, हजुर, अलि हानिसकेपछि अनि एउटा दाइ चिनेको छन् कि त्यहीँ बारमै, अनि दाइले मलाई चिनिहाल्यो, भाइ यस्तो नगर ल लगेर जाऊ यसलाई, त्यो जानुपर्छ, हामीलाई बाहिर निकालिदियो तिनीहरूले।
लक्कीले हाने विकासले हाने? लक्कीले। हजुर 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 हजुर
निकालिसकेपछि अब बाइकमा बसायो मलाई। बाइकमा बसाइसकेपछि त्यहाँभन्दा अलिकति तल एउटा ऊ छ कि बैङ्क, राष्ट्रिय बैङ्क, त्यहाँसम्म बसाएर लगेर गयो।
हजुर।
त्यहाँनिर रोकिसकेपछि अनि मलाई गाडीबाट निकालिसकेपछि हातपात गर्न लाग्यो तिनीहरू।
दुईजनाले
हजुर, अनि पछि हातपात गर्न लाग्यो। अनि पछि एकछिन यहीँ छ मेरो छापहरू छ यो।
भने तपाईँलाई दुईजनाले मुख धेरै हातपात भयो, कुटपिट भयो।
हजुर, हानिसकेपछि घाँटी साँटी समातेर बसिरहेको थिएँ।
हजुर हजुर
मैले मोबाइल सोबाइल कसरी पो मलाई निकालिहालेँ, फोन पनि लगाइहालेँ मैले दाइलाई, फोन पनि रिसिभ गरिहाल्नु भयो छिटो।
हजुर। कति बजी त्यति बेला?
त्यति बेला 12 समथिङ, 12 त्यस्तै 12:30 भइसकेको थियो।
12 बजे थियो। अनि शेरबहादुरले रिसिभ गर्नुभयो।
हजुर, गरिसकेपछि अनि दुइटा दाईहरू गयो मलाई लिन, नवराज दाई अनि म।
हजुर हजुर। शेरबहादुरको साथी।
हजुर, नवराज दाई र अनि शेरबहादुर दाई जानुभयो मलाई लिन।
हजुर, दुईजना जानुभयो।
हजुर, अनि दाई चाहिँ मलाई देखिहाल्यो, तिन त घाँटी समातेको थियो मलाई उसले।
हजुर हजुर
अनि दाई बाइकबाट उत्रिने बित्तिकै उसलाई पनि गएर सिधै दुई चार झापड हानिहाल्यो।
हजुर।
अनि मलाई छोड्यो कि उसले।
शेरबहादुरले गएर चाहिँ हान्नुभयो, लक्की र विकासलाई हान्नुभयो, तपाईँलाई घाँटी चेपेको देखाएर।
हजुर हजुर, नै नै यो लक्कीलाई हानेको उसले, लक्कीलाई मात्रै हानेको।
हजुर हजुर
अनि हानिसकेपछि अनि बाइकमा हामी बसिहाल्यो, ल भाइ हिँड बस, मलाई पनि झापडा हान्यो दाइले, बस यस्तो गर्छस् राति आएर यिनीहरूसँग घुम्छस् भनेर मलाई भन्यो।
हजुर।
भनिसकेपछि अनि मलाई गाडीमा बसाल्यो, सँगै आयो। अनि त्यो नवराज दाइ घर उतै पर तल हो क्या, त्यहाँ उनी दाइ चाहिँ त्यहीँ उत्रेर आफू घर गयो।
ए
अनि दुइटै दाइ हामी सिधै घर आयौँ। घर आइसकेपछि हामी चाहिँ त्यही हो, कति हामी भर्खरै पुगेको थियौँ, 10-15 मिनट त्यस्तै भएको थियो होला।
हजुर
घरमै आफ्नो कोठामा बसी अब सुत्नेवाला थियो, अब राति किन खाना खाउँ भनेर खाना पनि खाएनौँ, त्यतिको कोठामा पल्टिसकेको थिएँ।
हजुर।
आएर अनि पछि पुरै जो जसले कराइरहेछन्, ल बाहिर निस्क्यो आफू, अब दुइटै दाइ भाइ बाहिर निस्छ, हामी गर्छौँ, अब तिमीहरूलाई देखाउँछौँ, ल हिजो काट्छु मार्छु भनेर त्यस्तो भने।
लक्की र विकासले
हजुर, त्यो धम्की पनि दियो। अनि त्यसपछि अब तोडफोड गर्न लाग्यो, त्यति भन्ने बित्तिकै अनि त्यसपछि भराभर हान्न लागिसक्यो तिनीहरू।
यो ढोका फोडेको छ होइन, दुईजनाले फोडेछ।
हजुर हजुर हजुर, त्यसपछि ढोकासोका फोडिसकेपछि अनि पछि तिनीहरू एकछिन शान्त भए जस्तो गरे के, गएको छु भने जस्तो।
हजुर हजुर।
गाडा बसेको
गार्ड बसेको रहेछन् क्या अब सायद त्यहाँ तल।
विचार बुझ्नलाई सुनसान
हजुर, अनि दाइले सोचेको पनि थियो होला अब बाहिर जाऊँ। अनि यहाँ साइडमा अब सबै चारैतिर घरको चारैतिर बसेको पनि हुनसक्छन् नि त, दुईजना मात्रै होइन नि त उनीहरू जान्छु त्यो पलानी नि त्यही हो नि, दुईजनाले सक्दै सक्दैन त्यस्तो दाइलाई त्यहाँसम्म लग्न उ गर्न, तिनीहरू त लिएकै थिए आफ्नो साथीभाइ।
भने ग्रुप नै आएको थियो तिनीहरू। अनि शेरबहादुर पछि बाहिर निक्लिनु भयो।
हजुर,
निस्किने बित्तिकै किडन्याप भइहाल्यो कि
अब एकछिन पछि धेरै भयो क्या, 10-15 मिनट भइहाल्यो, दाइ छैन आउँदैन कहाँ गयो, फोन गर्छु फोन
जाँदाखेरि तपाईँलाई त केही भन्नुभयो, केही भन्नुभयो दाइले?
नै भन्नुभयो घरबाट ननिस्क, म एकछिन बाहिर जान्छु, सुरक्षित बस्नु भनेर।
भनेपछि यहाँ हल्ला भइसकेपछि शान्त भइसकेपछि अनि शेरबहादुर बाहिर बुझ्नलाई निस्किनु भएको थियो एकछिनमा के कस्तो छ उनलाई, त्यतिकैमा उहाँ गायब।
हजुर हजुर हजुर, त्यस्तै हो। हजुर, त्यही नै हो। अनि त्यस
त्यसपछि तपाईँहरू बाहिर आउँदा उहाँहरू विकास र यहाँ लक्कीहरू बाहिर थियो कि त?
सरले नरिसाउनु
थियो होला अब बाहिर, अब यहाँ हामी कोठामा थियो नि त, खल्लामा गइसकेपछि गाडीको त आवाज आउँदैन। अब यहाँबाट गाडी चाहिँ यहीँ लिएर आएको थियो।
आवाज आएको गरेको थियो।
हजुर, यहीँ भित्रै लिएर आएको थियो गाडी। यहाँबाट गाडी स्टार्ट गरेर खल्लामा गएको हुन् बाटोमा। त्यसपछि खै कता रोकिए के गरे, मान्छे चाहिँ अरू चाहिँ पनि लिएर आएको थियो जस्तो लाग्यो कि, उनीहरू गयो जस्तो निस्केछु जस्तो गरे कि तिनीहरूले। अनि अरू मान्छेहरूलाई पनि यहाँ राखेको रहेछन् चारैतिर घरको। अब अहिले त निस्केला नि यताउति भनेर हुन पनि ठ्याक्कै त्यस्तै नै भयो।
पछि दाइ चाहिँ आउनु भएन।
हजुर
तपाईँहरूले भोलिपल्ट चाहिँ प्रहरीले पनि जानकारी गराउनु भयो होला,
हजुर, त्यतिखेर नै अब पछि दुई एक डेढ दुई कति कति घन्टा पछि आउने नि पुलिस, एक डेढ घन्टा पछि, एक डेढ घन्टा पछि आयो क्या।
धेरै टाइममा ढिलो भयो,
राति नै आउनुभयो थियो,
त्यतिखेरै तिनीहरू यहाँ त्यति बेला नै हाम्रो यहाँ तोडफोड गर्दाखेरि नै पुलिसहरूले तुरुन्तै आइदिएको भए त्यस्तो घटना हुन्थेन।
मारिसकेको रहेछन् कि
पुलिसले ढिलो आउनुभयो।
हजुर
अनि भोलिपल्टसम्म पनि खोजी कुरा कार्य भयो, सबै कुराहरू दाइहरू भेटेन।
हजुर,
24 घन्टा
अन्तमा त्यहाँ गोदावरी खोलामा चाहिँ कसले भेटायो त्यहाँ
हाम्रो यो गाउँ समाजका मान्छेहरू गएको थिए। अनि त्यहाँ हाम्रो बिटको यताको मालाखेती बिटको पनि मान्छेहरू सबै गएको थिए सँगै।
खोज्नको लागि?
अनि खोज्दाखेरि क्रममा खै भेटाएर रहेछन्। म त म नि थिएन, म त मलाई नै भित्र हालिसक्नु भएको थियो।
त्यो कस्तो थियो त्यो हेर्दाखेरि दाइ म कहाँ कहाँ कति के के प्रहार गरेको थियो दाइले, कसरी चाहिँ मारेछन् त्यहाँ?
अब मैले चाहिँ त्यसमा फोटोमा देखेअनुसार होइन, तर हिजो पनि मैले त्यो हेरेको दाह संस्कार गर्दाखेरि यहाँ पुरै फुटेको छ निधारहरू।
हजुर,
अनि यता हजुर हजुर, अनि यहाँ पुरै यता साइडमा पनि ब्लड नै बगिरहेको थियो।
टाउकोमा प्रहार गरेछन्
उसले हानेको जस्तो छ कि चिरा दाउराको उसले जस्तो।
दाउराले, काठले हानेको,
हजुर हजुर, खुट्टामा पनि थियो।
पुरै।
शरीरमा प्रत्येक भागमा चोट लागेको छ।
हजुर, अनि खुट्टा चाहिँ एउटा पनि तोडेर उ गरेको रहेछ कि घाइते पुरै बनाएर दौडोस् भागोस् नदिने गरिकन त्यत्तिकै गरेर अनि पछि मारेको रहेछन् क्या। घाँटी चेपे जस्तो पनि छ यहाँ, पुरा छापहरू छ। अनि
त्यसपछि नमराज तपाईँको दाईको शेरबहादुर दाईको साथी छन्, त्यो शेरबहादुरको नमराजको घरमा पनि पुगे भन्ने कुरा
हजुर, त्यसपछि उनीहरू सबै उ गरिसकेपछि सेल्टाइसकेपछि अनि गएको रहेछन् जस्तो लाग्यो।
त्यहाँ मारे पहिला, तपाईँको दाईले मारिसक्यो, त्यसपछि त्यहाँ गए।
हजुर,
अनि नमराजलाई भेट्यो कि भेटेन त?
नवराजलाई त भेटाएनन्, उनको आमाले चाहिँ बचाइहाल्यो कि अब बाहिर ननिस्के, यिनीहरू आछन् को हुन् म हेर्छु, यस्तो नगर, बाहिर ननिस्के म सोध्छु भनेर आफ्नो छोरालाई त्यही भएर बाहिर ननिस्किन दिनेको त्यही रहेछ क्या।
सेभ गर्नुभयो, सेभ भयो।
आमा सेभ भयो तिनी।
भनेपछि यतिखेर दुईजना चाहिँ प्रहरीले पक्राउ गरेको छ।
हजुर
के छ तपाईँले जाहेरी पनि दिइसक्नु भएको छ हिजो भर्खरै चाहिँ तपाईँको दाईको।
हजुर
तर जाहेरी चाहिँ दिएछ, तर सुरक्षाको लागि चाहिँ कागजपत्र बनाइदिनु भएको छैन।
हजुर, अनि अझ पनि तपाईँलाई सुरक्षित हुनुहुन्न भनौँ न एक हिसाबमा,
त्यो चाहिँ सुरक्षित नै छैन।
हजुर हजुर, हो छ
अझ पनि डर छ। एक किसिम दाईलाई चाहिँ त्यसरी लखटी लखटी मारे,
हजुर सर, अझ नि डर छ,
हजुर हजुर,
घरैबाट किडन्याप गरेर गयो एक किसिममा होइन, यहाँबाट त्यो मारेर त्यो खोलामा फाले।
अझ नि डर छ।
तपाईँसँग विवादित भएको अझ पनि तपाईँ सुरक्षित हुनुहुन्न।
छैन छैन,
नै छैन।
तपाईँले प्रहरीलाई सुरक्षाको लागि केही माग गर्नुभयो कि न?
भन्न त भनेकै हो। अब खै त्यस्तो अब अहिले त्यस्तै छ, तिनीहरूको फोर्स पावर धेरै छ जस्तो लाग्यो कि,
भन्न त भनेको, तर हाम्रो चाहिँ कुरा राम्रोसँग सुनिदिनु भएन, त्यो गरिदिनु भएन के उनीहरूको उसमा चाहिँ।
के छ त्यसपछि फेरि त्यस्तो तपाईँको यहाँ त्यस्तो यहाँ आएको त्यस्तै त्यस्तो गाली गर्ने थर्काउने त्यस्तो त्यसपछि भएको छ फेरि अझ?
त्यही गएर नै हामीलाई थानामा गएर भेटाउनुभन्दा अगाडि, लास भेटाउनुभन्दा अगाडि नै
हजुर हजुर,
त्यही धम्काइसकेको रहेछन् कि।
धम्काउनु भयो, धम्काइसक्नुभयो उनकै आमा
कसले धम्काउनु रहेछ?
उसको मम्मी अनि दिदी थिए, उसको भाउजू थिए।
अनि मम्मी दिदी भाउजूको।
कि र विकासको आमाहरूले चाहिँ तपाईँहरूलाई चाहिँ थर्काउनु भयो।
हजुर हजुर, धम्काइदिनु भयो।
हजुर, चौकीमा
के के भन्नुहुन्थ्यो उसले?
उतै धम्काउनु भयो।
के के
उहाँले चाहिँ के के भन्नुभयो कि मेरो त 3वटा छोरा छ, तपाईँको पनि 3वटा छोरा छ होइन, मेरो छोरा त दुईटाले पालिहाल्छ, यसलाई मारे पनि केही छैन, लग्नुहोस् भन्नुभयो। तर हामीलाई चाहिँ हाम्रो हातमा चाहिँ दिनु भएन। दिनुभएको भए हामी पनि केही उ गर्थ्यौँ नि त। अनि उनीहरूले चाहिँ आफ्नो आरोप चाहिँ आफ्नोमा ल्याउनु भएन, हामीलाई आरोप लाउन थाल्नुभयो के, हामी पीडित मान्छे उसलाई नै आरोप लाउन थाल्नुभयो। अनि गुनेगार उनीहरू, हामीलाई आरोप लाउने लुकाउने पनि तिमीहरू भनिरहेको थिए के, अनि मार्छु भन्ने पनि धम्की दिएछन्।
तपाईँहरूलाई त्यतिसम्म
हजुर,
के गर्छु के देवता लगाएर के के गर्छु रे।
भएको छ तपाईँहरूलाई?
देवता लगाएर मार्छु, त्योलाई चाहिँ मारिसके जेठोलाई चाहिँ, अब भाइलाई मार्छु भन्ने पनि ऊ धम्की दिनु भएको छ।
भाइलाई मार्छु भन्ने कुराहरू त्यो थानामा पनि त्यस्तो कुराहरू भयो त्यहाँ।
हजुर, मलाई चाहिँ के भनिरहे, त नयाँ मान्छे तँलाई के थाहा अरे, सबै सुनेकै छन्, आउँदै हुनुहुन्छ कि उहाँ पनि, त्यही भएर।
गाउँको समाज मान्छेहरूले सबले सुनेको छन्, अहिले आउँदैछन्, अहिले एकछिन
प्रहरी कार्यालय अगाडि नै तपाईँलाई धम्की आयो, भित्रै कम्पाउन्डभित्रै त्यस्तो मार्ने धम्की आयो।
हजुर, पुलिसको सरको अगाडि नै भनिरहेको थिएँ। हजुर, धम्की नै दिइसक्नु भयो अगाडि नै, तर कागजपत्र बनाइदिनु भएको छैन, हामी असुरक्षित नै छौँ।
अनि एउटा सुरक्षाको तपाईँको माग, उहाँको एउटा चाहिँ भोलि अनि तपाईँलाई केही भयो भने यसको सुरक्षाको माग छ, तपाईँले कागज बनाएको छैन उसो भए त्यहाँ
त्यो चाहिँ माग पनि गरेको
छैन छैन।
नै सर, छैन, बनाइदिनु भएको छैन अहिलेसम्म।
बनाएको छ।
हामीले चाहिँ माग चाहिँ गरेको हो।
तपाईँले जारी कति दुईजना दिनुभएको छ?
तर सर हामीलाई चाहिँ धनगढी पठाइसकेपछि यो कागजपत्र पुरै भइसक्यो, तपाईँहरूको भइसक्यो भनेर पठाइदिनु भयो।
हजुर
त्यहाँबाट पठाइसकेपछि त्यहाँबाट चाहिँ अब उहाँको सरहरूले भन्नुभयो कि दर्ता पनि भएको छैन, न उताको ल्याप्चो पनि केही पनि भएको छैन तपाईँहरूको, उहाँबाट गराएर आउनुपर्छ कि अत्तरियाबाट। उहाँले चाहिँ धेरै झेलाउनु भयो अत्तरियाबाट धनगढी, धनगढीबाट अत्तरिया। उनीहरूको चाहिँ ठुलो फोर्सहरू रहेछन् के, त्यही मल्लहरूको, त्यही कारबाहीहरूको।
के छ तपाईँले अब दुईजना चाहिँ चौकी र विकास मल्ललाई चाहिँ अलि पक्राउ परिसकेका छन्,
हजुर,
हजुर,
होइन के भन्छन् त अहिलेसम्म?
म होइन, हामी यस्तो हो त्यत्तिकै गरेको हौँ।
तर त्यो जेलमा भएको त्यो पनि भन्नु।
त्यो एउटा चाहिँ धनगढी हामीलाई जेलमा हालिसकेपछि खाना खाँदाखेरि त्यो लक्की मल्लले मलाई के भनेको छ भने चाहिँ उसलाई कसरी थाहा भयो कि तेरो दाइ छैन भाइ अब यो संसारमा, अब यो केसमा अलिकति गर्दै नर्मल गर्दै भाइ, मलाई त्यस्तो भनेको छ।
मरेको छ
किनकि कुरो अलग मेरो लाइफ छ हो, लाइफ अब विदेश जानेवाला छु, लाइफ बिग्रिन्छ यताउति हुन्छ भनेर।
दाजुभाइ।
तपाईँको दाइ भेटिनुभन्दा अगाडि तपाईँ थाना गइसक्नु भएको थियो लक्की र होइन, त्यही जेलमा चाहिँ उसले भन्यो भने पहिला मारिसकेका रहेछ।
हजुर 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 भन्यो। अँ मारिसकेको रहेछ। अनि त्यही भएर त मलाई भन्यो नि त, नत्र भित्र जेलमा बसेको मान्छेलाई कसरी थाहा हुन्छ? उसलाई भन्न कसैले पनि गएको थिएन, मोबाइल पनि हुँदैन, दिएको हुँदैन। तर म
कतिको विश्वस्त हुनुहुन्छ तपाईँको दाईको यो हत्या भएको छ, न्याय पाउँछु भन्ने कतिको विश्वास छ तपाईँलाई?
तर पुलिस सरहरूले चाहिँ सपोर्ट गर्नुहुन्न जस्तो लाग्छ, किनभने चाहिँ धेरै कुराहरू लुकाइदिनु भएको छ कि चोटपटकको पनि नर्मल छ भनेर भनिदिनु भएको छ, त्यो चाहिँ छैन।
त्यो सपोर्ट गरिरहेको छैनन्।
अब हामीले चाहिँ खुद देखेको हो नि त,
लास भेटिएको ठाउँमा जस्तै घरको मान्छेहरूलाई बोलाउनु पर्छ नि त, गार्जेनहरूलाई बोलाउनु पर्छ।
गार्जेन नै पुगेको छैन।
नबोलाइकन सिधै पुलिसहरूले उठाएर सिधै बाहिर निकालेर कपडा सब
भनेपछि तपाईँको दाईको त्यहाँ शव भेट्यो, तर शव भेटी तपाईँहरूलाई खबर नगरिकन
नगरिकन। हजुर
हजुर
अगाडि नै चाहिँ उठाइसकेछ।
अगाडि चाहिँ हात लगाइहाल्यो तिनीहरूले, पुलिसहरूले।
उठाइसक्नुभयो, ऊ कपडाहरू पनि चिरफार गरिसक्नु भएको थियो कि, अनि त्यतिखेर अनि हामी पुगेको। अनि हामीलाई चाहिँ आफ्नो मान्छे हो, अब हामीले चाहिँ फोटो पनि खिच्नु पर्यो नि त, कसैले पनि फोटो खिच्नु भएन। तपाईँहरू मेरै अगाडि तपाईँहरू रुने धुने मान्छे किन फोटो खिच्नु पर्यो? हामीले बोल्नु परेन, आवाज उठाउनु परेन, त्यसरी थर्काइरहेको थियो पुलिसहरूले पनि।
त्यति पनि प्रहरीले तपाईँमाथि दमन गर्यो भनौँ न।
हजुर
हजुर
अब के छ तपाईँको माग के छ? जुन तपाईँ दाईको त अहिले संसार बिदा भइसक्नु भएको छ होइन, के छ तपाईँको माग चाहिँ के छ भन्नुहोस्?
माग चाहिँ यस्तो छ कि सर, जस्तै उनीहरूले मेरो जेठाजु भन्नु पर्यो,
हजुर,
न्याय पाउनु पऱ्यो जस।
उहाँलाई चाहिँ तर्पाई तर्पाई मार्नु भएको छ, तर न्याय दिनु पर्यो। कसरी न्याय दिनु पर्यो भनेपछि उनीहरूले नत्र हाम्रो हातमा दिनु पर्यो, जस्तै मारेछन् त्यस्तै नै हामीले पनि ज्यानको बदला ज्यान दिनु पर्यो, नत्र उनीहरूलाई चाहिँ जिन्दगी, नत्र त्यो भएन भनेपछि कारबाही चाहिँ अति गर्नु पर्यो के, जिन्दगीभरको लागि नछुट्ने गरी बुढेसकालमा मरिन्जेलसम्म उहीँ पेल्नु पर्यो के,
कडाभन्दा कडा कारवाही
हजुर
कडाभन्दा
गर्नु पर्यो।
हजुर त्यही नै हो।
कडा कारबाही दिनु पर्यो। त्यो चाहिँ हामीलाई चाहिँ न्याय मिल्नु पर्यो खासमा।
आफन्तहरूले अहिले पनि गुनासो गरिरहेका छन् कि प्रहरी प्रशासनबाट हामीलाई त्यति सपोर्ट मिलेको छैन, प्रहरी प्रशासनले त्यो शव उठाउँदाखेरि पनि हामीलाई खबर गरेन र प्रहरी प्रशासनको कम्पाउन्डभित्र जुन लक्की र विकासका परिवारले समेत ज्यान मार्ने धम्की दिएका छन्। यतिखेर चाहिँ जुन शेरबहादुरका भाइ हुनुहुन्छ उहाँ रमेशलाई एकदमै उहाँ चाहिँ डराइराख्नु भएको छ, मेरो ज्यान पनि सुरक्षित छैन, मेरो परिवारमा कोही सुरक्षित छैन, मलाई मार्ने धम्की आएको छ, यतिखेर मलाई प्रहरी प्रशासनबाट सुरक्षा चाहिएको छ भने यसरी उहाँले सुरक्षा मागिराख्नु भएको छ भने प्रहरी प्रशासनबाट हेर्नुहोस् त अहिले यस्तो कुनै पनि सुरक्षा उहाँलाई दिन सक्नु भएको छैन। हामी के भन्न चाहन्छौँ भने पक्कै पनि प्रहरी प्रशासनले यो घटनालाई एकदम निष्पक्ष तरिकाले चाहिँ छानबिन होस्। दर्शक पनि तपाईँहरूलाई यो घटना हेरिसकेपछि आफ्नो मनमा लागेको प्रतिक्रिया राख्नुहोस् न, किन हाम्रा यस्ता गाउँठाउँमा यस्ता घटना घटिरहेका छन् त, यस्ता घटनाहरूलाई के कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो आफ्नो मनमा लागेको प्रतिक्रिया राखिदिनु होला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्ते।